अघि अब झन्झन राम्री झन्झन राम्री होइन, अब आफ्नो मान्छे भएर पनि राम्री त त्यसै स्वाभाविक हुने नै हो। यो होइन कि कलाकारितामा मजा छैन, आनन्द छैन, दुइटै चिजले।
हामीले जसरी हुन्छ नेपाली नागरिक हँसाउन कोसिस गरेका छौँ।
अहिले यही अवार्डकै बेलामै भन्नु, अब मेरो त कुरै नगरौँ, म त अब त्यो ह्यान्डसमको त सीमै छैन होइन, त्यस्तो छु।
आफै आफै
आफै स्वस्फूर्त घोषणा गर्ने त हो नि। जतिखेरै रमाइलो हुन्छ, जतिखेरै हर पल हर क्षण सेकेन्ड सेकेन्डै रमाइलो छ।
त्यो अब
नमस्कार, अनलाइन खबरको मस्ती टकमा तपाईँलाई स्वागत छ। आज हामी भारतको सिक्किममा छौँ र यहाँ इनास अवार्ड चलिरहेको छ र यही बेलामा रेड कार्पेटमा मैले दुईजना अहिलेका चर्चित दुईजना कलाकारलाई भेटेको छु, जो हास्य क्षेत्रमा त यसै पनि चर्चित हुनुहुन्थ्यो, त्यसपछि अहिले उहाँहरूको जुन समाजसेवा छ त्यसले उहाँहरूलाई अझ धेरै चर्चामा ल्याएको छ। स्वागत छ दुईजनालाई।
हजुर धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
मैले परिचय दिइराख्नु पर्दैन।
हजुर हजुर,
कस्तो भइरहेछ यो सिक्किममा, सिक्किमको माहौल कस्तो भइरहेछ?
माहौल एकदम तातेको महसुस गरिरहेछौँ, यो रमाइलो पनि भइरहेछ र अत्यन्तै खुसीको पल पनि हो यो।
रमाइलो भइरहेछ
हाम्रो नेपाली चलचित्रको एउटा ठुलो इनास अवार्ड हुँदैछ, त्यो हिसाबमा हामी खुसी छौँ।
इन्डस्ट्रीको लागि।
गिरान चौरमा काम गर्दा गर्दै तातेको शरीर अहिले यहाँ अलि सेलायो कि
अब त्यो गिरान्चर एउटा पाटो थियो होइन, अब यो आफ्नो पेसासँग सम्बन्धित चिज पनि भयो। त्यो हिसाबमा अलिकति विभिन्न तनावले गर्दाखेरि चाहिँ दिमाग पनि थाकिरहेको अवस्था थियो। यहाँ आएर ती सबै थकाइहरू मेटाउँदै पनि छौँ।
बुढाबुढी लामो समयपछि एकसाथ यसरी बस्यो होला हो।
हजुर, धेरै ग्याप भयो, 5-6 महिनाको ग्यापपछि यसरी सँगै चाहिँ अब सिक्किममा हुन लागेको होइन, आउट अफ कन्ट्री जाऊँ न, सबै कलाकर्मी भेट हुन्छ, मिडियासँग भेट हुन्छ, रमाइलो हुन्छ र बुढाबुढीलाई पनि फ्रेस हुन्छ भन्ने सोचेर चाहिँ हामी यो अवार्डमा सँगै छौँ।
नेपालमा त एकदमै राम्रो प्रतिक्रिया छ तपाईँहरूलाई होइन, अब यहाँ चाहिँ कस्तो पाउनुभयो, जनताहरूले के भने त्यस्तो
हजुर,
यहाँ चाहिँ हामी यो फर्स्ट होइन, धेरै पटक चाहिँ कार्यक्रम गर्ने सिलसिलामा पनि आएको छौँ र एकदमै माया गर्नुभएको छ। र मेरी बासै पनि 5 भाग हामीले छायाङ्कन पनि गरेको थियौँ। त्यो हिसाबमा सम्पूर्ण सिक्किमेली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै माया दिनुहुन्छ।
र हाम्रो यो गिरान्चोरको प्रोजेक्टलाई पनि एकदम एप्रिसिएट गरेर उहाँहरूले पनि सहयोग गर्नुभएको थियो। सिक्किमबाट पनि हामीलाई सहयोग, आर्थिक सहयोग पुगेको थियो होइन, र अहिले आउँदाखेरि चाहिँ तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ भन्ने प्रतिक्रियाहरू पाइयो, एकदम खुसी लागेको छ।
है?
हजुर, एकदम।
अब एकछिन रमाइलो कुराकानी गरौँ। चिटी च्याट्ट परेर आउनु भएको छ, यो ड्रेस कसले रोजिदिएको दुईजनाको? ड्रेस रोज्नु भ्याइयो
अब यो यिनीले रोज्या हो, उनले यो रोज्या हो।
यो मैले रोजे हो।
है?
हजुर,
हजुर,
यो कति सुहायो तपाईँले अहिले लगाएपछि?
अघि अब झन्झन राम्री झन्झन राम्री होइन, अब आफ्नो मान्छे भएर पनि राम्री त त्यसै स्वाभाविक हुने नै हो। त्यही पनि यिनलाई मैले हिजोदेखि अलिकति रातो लुगाले चाहिँ सुहाउँछ है भनिरहेको थिएँ, त्यो हिसाबमा यिनी आज असाध्यै राम्री देखेकी छिन्। अब मेरो त कुरै नगरौँ, म त अब त्यो ह्यान्डसमको त सीमै छैन होइन, त्यस्तो छु।
आफै आफै
आफै स्वस्फूर्त घोषणा गर्ने त हो नि,
मैले नि राम्रै भन्थेँ नि, राम्रो देखिनु भएको छैन तर फर्मल
उहाँ चाहिँ कति झिल्को देखिनु भएको छ?
होइन केही गरिहाल्छ कि भन्ने खालको देखाएको छ नि त।
ड्रेसमा होइन,
यो केटोले चाहिँ एकदम इमान्दार वफादार छ, यसले चाहिँ केही योगदान पुऱ्याउँछ है भन्ने यस्तो देखिएको छ भन्ने कुरामा म आफै विश्वस्त छु।
तर सुहाउने हरेक जेन्ट्सहरूलाई चाहिँ यो हुन्छ नि राष्ट्रिय पोसाकमा राम्रो लाग्छ मलाई चाहिँ, त्यहाँमध्ये उहाँ पनि राम्रैमा पर्नुभयो अहिले।
अलिक ढिलो आउनुभयो नि उहाँले मेकअपले गर्दा कि तपाईँको ड्रेसअपले गर्दा ढिलो भयो?
होइन होइन, म यतिखेरै नै जानुपर्छ भनेर सूचना दिएको थियो।
हो र?
त्यो सूचनामा चाहिँ हामी एक सेकेन्डै तलमाथि छैनौँ, अझै 5 मिनट त अझै बाँकी नै थियो।
हो र?
हामीलाई गाडी लिन आएपछि हामी आइहालेको हो।
तपाईँले त मेकअप कति टाइममा गर्नुभयो?
होइन, अघिदेखि नै रेडी, हामीले चाहिँ 2:30देखि 3 बजेमा रेडी हुनु भनेको भएर हामी अगाडि नै रेडी भएर बसिरहेको थियौँ होटलमा, अनि गाडी लिन आएपछि हामी हिँड्यौँ। सायद मेकअप डिम हुँदै गइसक्यो होला।
बुढाबुढीको चाहिँ रोमान्टिक कुराकानी चाहिँ कस्तो बेला कहिले हुन्छ
म त्यो त
अहिले यही अवार्डकै बेलामै भन्नु, हजुर
भनौँ न।
त्यो अब कस्तो बेलामा रमाइलो कुराकानी हुन्छ त्यो अब।
जतिखेरै रमाइलो हुन्छ, जतिखेरै हर पल हर क्षण सेकेन्ड सेकेन्डै रमाइलो छ।
एकछिन चाहिँ भनौँ न एउटा पेसा हाम्रो आफ्नो प्रोफेसनल जिन्दगीबाट अनि अर्को भनौँ न कसैको लागि गर्ने अब हाम्रो अरू गरेको जिन्दगीबाट भन्दा त्योभन्दा बाहेककोमा केही समय एकअर्कालाई को लागि समय दियौँ भने चाहिँ त्यो बेला एकदमै रमाइलो हुन्छ,
जस्तो उहाँ गिरान चौर भएको बेला, उहाँ नभएको बेलामा चाहिँ कसरी
रमाइलो हुन्थ्यो। त्यो चाहिँ एकदम तपाईँको मिसिङ हुन्छ होइन, गिरान्चौर, उहाँ गिरान्चौर हुँदाखेरि म चाहिँ काठमाडौँ हुँदाखेरि चाहिँ सँगै नहुँदाखेरि चाहिँ एकदम मिसिङ हुँदो रहेछ र टेक्स्टमा कुराकानी हुन्छ होइन, अनि त्यो बेलामा चाहिँ रमाइलो हुन्छ क्या, धेरै पछि देख्दा धेरै पछि भेट्दा चाहिँ मिस गर्न पाइन्छ, एकदम मजा आउँछ।
है? ओके, ठिक छ। तपाईँलाई चाहिँ त्यो मेरी बासेमा काम गर्नुभयो होइन, गिरान्चौरमा काम गर्नुभयो लामो समय मेरी बासेमा, त्यसपछि यतापट्टि आएर काम गर्दा कुनमा बढी सेटिस्फाई भयो एकदम मजाले?
मेरी बासेमा काम गर्दाखेरि पनि धेरै दर्शकहरूको आशीर्वाद स्याबासीले नै मेरी बासेमा हामीले काम निरन्तर गर्न पाइरहेको पनि हो। र यदि हामी चाहिँ मेरी बासेबाट अथवा समग्र कलाकारिताबाट चिनिएको थिएन भने हामी त्यत्रो धेरै ठुलो आँट गर्न पनि सक्ने अवस्थामा थिएनौँ। र हाम्रो लागि दुइटै पक्ष चाहिँ एकदमै सबल छ, महत्त्वपूर्ण छ।
सबल छ, राम्रो।
र विशेष गरी यो एउटा चाहिँ हामीले देशको लागि काम गऱ्यौँ र पीडितको लागि काम गऱ्यौँ, त्यो हिसाबमा चाहिँ धेरैभन्दा धेरै शुभचिन्तकहरूले आशीर्वाद दिनुभयो। र यो समाजसेवा आफैमा एउटा आत्मसन्तुष्टिको चिज हो, आनन्दको चिज हो। यो होइन कि कलाकारितामा मजा छैन, आनन्द छैन, दुइटै चिजले।
हामीले जसरी हुन्छ नेपाली नागरिक हँसाउन कोसिस गरेका छौँ।
ओके, मलाई यहाँ एकदम ढिलो भयो भन्नुपर्छ र म पछि हामी फेरि कुराकानी गरौँ अहिले ओके।
हजुर, टु बी कन्टिन्युड। ल ओके, ल thank you, नमस्ते।
हस् हस्, धन्यवाद, नमस्ते।